एक महिना अगाडि 5 नाफै नाफामा हुने अभिव्यक्ति सार्वजनिक रूपले आउने, एक महिनापछि 5 अरब चाहिँ नि घाटाको कुरा जुन आएको छ, यो कुराको वास्तविकता मन्त्रीजीले सदनमा बताउनु पर्ने अथवा यही संसदले चाहिँ वास्तविकता छानबिन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यो अत्यन्त गम्भीर कुराको रूपमा नेपाली जनतामा, आम जनतामा भ्रमको सिर्जना गर्ने काम भएको छ। हाम्रा निरन्तरका प्रतिबद्धताहरू प्रतिबद्धता मात्रै सीमित छन्। अहिले भर्खर मैले भने कृषि के अरे मल खाद उद्योग मात्रै 8 चोटि नीति तथा कार्यक्रमको प्रतिबद्धता छ, तर त्यसको प्रारम्भसम्म नहुनु चाहिँ एकातिर दुःखको कुरा छ भने बिमा नीतिबारे हामीले ठुल्ठुलो कुरा त गरेका छौँ, तर अहिलेसम्म कोरोना बिमाका रकमहरू चाहिँ नेपाली जनताले प्राप्त गर्न सकेका छैनन् र स्वास्थ्य क्षेत्रलाई अझ प्रभावकारी बनाउनको निम्ति बिमा र बिमितहरूको सुरक्षा गर्ने जो सरकारले नीति र प्रतिबद्धताहरू बीचबिचमा देखाएको छ त्यो व्यावहारिक रूपले चाहिँ प्रयोग होस् भन्ने म चाहन्छु। राष्ट्रको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको छ। हामीले संवैधानिक रूपबाट पनि निजी क्षेत्र, सहकारी र राज्य तीनटा अङ्गको रूपमा चाहिँ हामीले जुन राज्यको आर्थिक अङ्गको मेरुदण्डको रूपमा लिएका छौँ, सहकारी अपाङ्ग भएको छ, निजी क्षेत्र लाचार र अलमल भएको स्थिति छ र राष्ट्रिय पुँजीले मात्रै सबै परिचालन हुन सक्ने स्थिति छ। यसलाई कोअर्डिनेसन गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यत्र सोच्नुपर्ने अगाडि छ। सहकारी लघुवित्तदेखि लिएर गएर अहिले जुन विभिन्न किसिमका तमाम त्यहाँ संलग्न नेपाली जनताले दुःख पाइरहेछन्, सहकारीको सम्बन्धमा समाधानका कुरा त उल्लेख गरेका छन्। सरकारले किन आँट गर्दैन सभामुख महोदय कि सहकारीमा ठगी परेर सहकारीबाट पीडित नेपाली जनतालाई त्यो सहकारी ठगबाट उसका घर जेठा लिलाम गरेर असुल गर्छु भन्ने प्रतिबद्धता सहित आउनुपर्ने आवश्यकता छ। नत्र यो कमिसनका चक्करमा यति धेरै हाम्रो समयहरू बर्बाद भइसकेको छ। यो त कमिसन गठन गर्यो, कुनै कमिसनको रिपोर्ट कहिले आउँदैन। म क्षमा चाहन्छु, एनसेलको प्रतिवेदनको रिपोर्ट आयो, सुनकाण्डको प्रतिवेदनको रिपोर्ट आयो, यस्ता कति प्रतिवेदन छन्, कति प्रतिवेदन 47 सालपछिका सम्पत्ति जाँचबुझको कुरा जो चाहिँ प्रमुख प्रतिपक्ष दलको नेताले निकाल्नु भएको छ, 2047 सालपछि लम्साल आयोगको प्रतिवेदनले 56 सालसम्मको वस्तुस्थिति चाहिँ नि प्रष्ट रूपबाट कहाँ कहाँ अनियमितता भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनमा छ। त्यो लम्साल आयोगको प्रतिवेदन खोलियोस्, 56 सालसम्मको त्यहीँबाट पर्याप्त हुन्छ भने 56 सालपछिको अर्को एउटा नयाँ कमिसन गरेर वास्तविक रूपबाट त्यसलाई चाहिँ नि निराकरण गर्ने बाटोतिर चाहिँ नि राष्ट्र लागेन भने अहिलेको मूल समस्या भनेको हेर्नुहोस्, आज जुन देखिएको निराशाहरू छन् त्यो निराशा लोकतान्त्रिक व्यवस्थाको विरोध होइन। हामीले गरेका दण्डविहीनता र विधिविहीनता, पक्षपात र सुशासनको सट्टा जो कुशासनको श्रृङ्खलाबद्ध घटनाहरू भयो, म अहिलेको सरकारलाई मात्रै भन्दिनँ, त्यसको पाइलप विरोधको रूपमा आज चाहिँ सडकमा जो आए पनि त्यसलाई साथ दिने मनोवृत्तिका साथ आएका छन्। सभामुख महोदय, यो लोकतान्त्रिक पद्धतिको विरोध होइन। यो हाम्रो कुशासन, हाम्रो दण्डविहीनता, हाम्रो चाहिँ नि मन परितन्त्र, हाम्रो स्वेच्छाचारिता, जो सत्तामा बस्यो मै सबभन्दा जान्ने हो, म मात्रै ठिक हुँ, अरू सबै बेठुक हुन् भन्ने प्रवृत्ति त्यसको जिम्मेवारी हो। त्यसलाई समाधान गर्नुको निम्ति मैले अघि नै पनि भने shifting reality, shifting social dynamism. Social dynamism भन्नाले सामाजिक मात्रै पर्दैन, त्यो आर्थिक पर्छ, त्यो राजनीतिक पर्छ, त्यो अन्तर्राष्ट्रिय पर्छ, त्यो सामाजिक सञ्जाल पब्लिक ओपिनियन एन्ड प्रेस पर्छ। त्यसका समग्र ओपिनियनलाई कसरी सम्बोधन गरेर हामी अगाडि बढ्न सक्छौँ त्यतातिर सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ। यदि हामीले त्यतातिर ध्यान नदिएर त्यतातिर ध्यान नदिने हो भने त्यसले गम्भीर अवस्था सिर्जना हुनसक्छ।
मान्य सदस्य, समय सकिएको छ, ख्याल गर्नुहोस्।
अब यो जलवायु परिवर्तनले नेपालमा गम्भीर रूपमा आक्रान्त छ। यसबारे अन्तर्राष्ट्रिय सहयोग जुटाउन कूटनैतिक पहल र सगरमाथा सम्मेलन पनि जो भइरहेको छ त्यसलाई प्रभावकारी रूपबाट परिचालन गर्न सरकार सफल होस्। धन्यवाद।